नमस्कार सबैजनामा, आज सदा झैँ म उपस्थित भइसकेको छु। आज एउटा रोचक कुरा तपाईहरुलाई थाहा नहुन सक्छ कतिलाई, त्यही भएर म यो एउटा सानो कुरा जानकारी लिएर उपस्थित भइसकेको छु यस इशानी टेक च्यानलबाट। र म अब कुरालाई ढिला नगरिकन चाहिँ म अब अगाडि बढाउन गइरहेको छु। हामी यहाँ फेसबुकका कुराहरूको चाहिँ फेसबुकको बारेमा चाहिँ फेसबुकमा चाहिँ के कुरा एउटा लुकेको छ त्यो तपाईहरुलाई त्यो एउटा सेटिङमा बताउन गइरहेको छु। जुन सेटिङ रहेको छ, तपाईले जुन हाल्नुभएको छ फोटो त्यसलाई चाहिँ कसैले हेर्न नपाओस् भनेर चाहिँ कसरी चाहिँ बनाउनु सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ म यहाँ देखाउन गइरहेको छु। र म त्यसको लागि चाहिँ फेसबुक एपबाट पनि देखाउँछु र यहाँ लाइटबाट पनि देखाउँछु, फेसबुक लाइटबाट पनि देखाउँछु। तपाईहरुले यस भिडियोलाई आशा छ अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने। र यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। र अब म कुरा अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला म तपाईहरुलाई फेसबुक लाइटबाट सिकाउँछु। त्यसको लागि तपाईहरुले गुगल प्ले स्टोरमा गएर फेसबुक लाइट डाउनलोड गर्नुहोस् सुरुमा, र त्यस लगत्तै तपाईहरुले फेसबुक लाइट डाउनलोड गरिसकेपछि फेसबुक लाइट एप मैले अलरेडी डाउनलोड गरेको हुनाले मैले यहाँ डाउनलोड गरेर देखाइनँ। म डाइरेक्ट फेसबुक लाइट खोल्छु। फेसबुक लाइट मैले खोलेँ है। र अब तपाईँ के गर्नुहुन्छ भने तपाईँले कुनै फोटो हाल्नुभएको छ, जस्तो म यहाँ मेरो प्रोफाइल खोल्छु र फोटो एउटा जस्तो मैले भर्खर फोटो हालेको छु 40 मिनट अगाडि, यो फोटोलाई म अन्ली मी गर्छु, कसैले लाइक नगरोस् कसैले कमेन्ट नगरोस् भनेर चाहिँ म यसलाई चाहिँ गर्छु। यही कुरालाई चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, ध्यान दिएर हेरिदिनु होला। यहाँ तिनवटा डट छ, हो त्यो तिनवटा डटलाई क्लिक गर्नुहोस्। माथि यहाँ माथि तिनवटा डट छ, त्यो डटलाई क्लिक गर्नुहोस् र यहाँ यस्तो आउँछ, turn off notification for this post भनेर आउँछ, सेभ पोस्ट भनेर आउँछ, सेयर भनेर आउँछ, ट्याग फोटो भनेर आउँछ, चेन्ज अडियन्स पब्लिक भनेर आउँछ, भ्यू एल्बम भनेर आउँछ, डिलिट पोस्ट भनेर आउँछ, एडिट पोस्ट भनेर आउँछ, कपी लिङ्क भनेर आउँछ। म तपाईँहरूलाई यहाँ के गर्न चाहन्छु भने म आफू मात्र हेरौँ यो पोस्टलाई र कसैले हेर्न नपाओस्, कसैले लाइक गर्न नपाओस्, मैले आफै लाइक र कमेन्ट गर्न पाऊँ भनेर चाहिँ मैले गर्न पाऊँ भनेर चाहिँ म यो सेटिङ गर्न आँटेको छु। र यो सेटिङ रहेको छ यहाँ चेन्ज अडियन्स पब्लिक भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईँलाई यस्तो अप्सन आउँछ। यहाँ के छ भने पब्लिक छ, फ्रेन्ड अफ फ्रेन्ड छ, अनि फ्रेन्ड्स छ, फ्रेन्ड्स एक्सेप्टेड भनेको छ। त्यसै गरी मैले अगाडि पब्लिकमा राखेको थिएँ, यहाँ आयुष बुढा नेपाली पोएम एडिट भनेको छ। यहाँ मैले ट्याग पनि गर्न पाउँछु र यहाँ लास्टमा ओन्ली मी भनेको छ। यो गऱ्यो भने के हुन्छ भन्दाखेरि, ओन्ली मी गर्दाखेरि के हुन्छ भने यो पोस्टलाई चाहिँ म मात्र हेर्न पाउँछु। यो तपाईँको यो प्रोफाइल लक हुन्छ, मतलब तपाईँको यो चाहिँ फोटो लक हुन्छ। मतलब अब तपाईँलाई यहाँ हेर्नुहोस्, माथि साइन हेर्नुहोस्, यहाँनिर लकको एउटा तालचा मारेको साइन छ। हो त्यो साइन आएपछि तपाईँको कसैले पनि यो लाइक र कमेन्ट र गर्न पाउँदैन। र यो अब मलाई मेरो उसमा अब लाइक पनि आउँदैन, न कमेन्ट आउँछ, न केही आउँछ। हेर्नुहोस्, म यसलाई रिफ्रेस गर्छु, लक आएको देखाउँछ। यसलाई मैले रिफ्रेस गरेँ, यहाँ हेर्नुहोस् लक लागेको छ। अब यसमा मेरो न लाइक आउँछ न कमेन्ट आउँछ, म यत्तिकै हेरेर बस्छु र यसमा मलाई कसैले पनि लाइक र कमेन्ट गर्न पाउँदैन। मैले फेसबुक लाइटमा यो कुरा सिकाएँ। यही कुरालाई म अब तपाईँहरूलाई चाहिँ हाम्रो फेसबुक एप्सबाट सिकाउन गइरहेको छु। र म अब ब्याक हुन्छु। यहाँ हेर्नुहोस्, अब आउँदैन नोटिफिकेसन, 1 मिनट अगाडि आएको छ, अब नोटिफिकेसन आउँदैन। र म अब यही कुरालाई म तपाईँहरूलाई चाहिँ फेसबुक एपबाट सिकाउन गइरहेको छु। फेसबुक एप खोल्नुहोस्। फेसबुक एप खोलेपछि फेरि यहाँ आफ्नो प्रोफाइलमा जानुहोस्, खोल्नुहोस् र यहाँ तपाईँलाई कुन फोटो मन लाग्छ त्यही फोटोलाई के गर्न सक्नुहुन्छ, लक गर्न सक्नुहुन्छ। मतलब जुन पोस्ट छ तपाईँको त्यो पोस्टलाई लक गर्न सक्नुहुन्छ। जस्तो म केही छिनको लागि मैले यहाँ गरेको पोस्ट छ, मिस you guys भनेर लेखेको छु। हो, त्यसलाई मैले के गर्नु पर्यो त, एडिट प्राइभेसीमा जानु पर्यो र त्यसलाई अडियन्स चेन्ज गर्नु पर्यो, अन्ली मी गर्नु पर्यो। मैले यहाँ अन्ली मी गर्छु, हेर्नुहोस् है। यहाँ हेर्नु, सिमोरमा जाने, त्यस्तै अघिको अप्सन आएको छ। यहाँ स्पेसिफिक फ्रेन्ड्स भन्ने छ, स्पेसिफिक फ्रेन्ड्स पनि गर्न सक्नुहुन्छ। यहाँ म अन्ली मी गर्छु, मैले मात्र हेर्न पाऊँ भनेर। र यति गरेपछि हामी के गर्छौँ भने ब्याक जान्छौँ। ब्याक गएपछि यो अन्ली मी हुन्छ, अटोमेटिक हुन्छ, सेटिङ भयो अटोमेटिक। र यति गरेपछि हाम्रो यो पनि लक लाग्यो। र दर्शकवृन्द सबैजनाले यो भिडियो अन्त्यसम्म हेरिदिनु भयो होला भन्ने आशा छ। र तपाईँहरूलाई जसले हेरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको लागि यो एउटा एकदमै ज्ञानमूलक जानकारी थियो, रोचक जानकारी थियो र यो रोचक जानकारी तपाईँहरू माझ मैले प्रस्तुत गरिसकेँ। र अब प्रस्तुत गरिसकेपछि म अब तपाईँहरू सामु बिदा माग्न चाहन्छु। र फेरि हामी भोलि तपाईँहरूको केही प्रब्लम छ भने हामी सोलुसन लिएर फेरि भोलि उपस्थित हुनेछौँ। कृपया आफ्नो प्रब्लमहरू तल कमेन्ट गरिदिनु होला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।